महत्त्वपूर्ण सुझावहरूले हामीलाई यो लामो यात्रा तय गर्नलाई निकै योगदान पुर्याएको छ। सोलमारी चाहिँ कस्तो भयो भने एउटा हामीले चाहिँ नेपाली स्वादलाई चाहिँ जापानमा पस्क्यौँ भनेर सुरु गरेका थियौँ, तर हामीले स्वादलाई मात्र होइन सिङ्गो नेपाललाई नै समेटेका छौँ जस्तो लाग्छ। र यो चाहिँ हजुरहरूले गर्दैखेरि भएको हो। यहाँ नेपालमा हुने कला संस्कृति, विभिन्न कार्यक्रमहरू, यहाँ महायज्ञदेखि लिएर विवाहदेखि लिएर हामी एयरपोर्ट जस्तो पनि लाग्छ मलाई कहिलेकाहीँ। यहाँ स्वागत कार्यक्रम पनि गरिन्छ, यहाँ विदाई कार्यक्रम पनि गरिन्छ, यहाँ धेरैजनाको हाम्रो भेटघाट पनि हुन्छ। आज पनि धेरैजनाले मलाई भन्नुभयो यहाँ सोलमारीमा आएपछि धेरै वर्षौँ नभेटेको साथीहरूसँग नै भेट हुन्छ भन्ने खालको त्यो एउटा सङ्गमको चौतारी जुन बनाएको छ सोलमारी, त्यो हजुरहरूकै कारण बनाएको छ। यो लामो यात्रा तय गर्नलाई हामीलाई सहज गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि पनि कुनै पनि संस्थालाई सुरु गर्दाखेरि त्यहाँ त्यो संस्थालाई अगाडि बढाउन चाहिँ बहुत एउटा स्ट्रङ एउटा जुन साथ चाहिन्छ, एउटा ड्राइभर चाहिन्छ भनौँ, त्यो चाहिँ हामीसँगको एउटा जो टिम हुनुहुन्छ, अहिले उहाँहरू व्यस्त हुनुहुन्छ सायद, म उहाँहरूलाई पनि यता बोलाउन चाहन्थेँ। हामी चाहन्थ्यौँ आज सबैजना समय मिलाएर सबैले भनौँ न उहाँहरू पनि व्यस्त नहुने तरिकाले गरौँ भनेको, तर त्यो नहुँदो रहेछ। जुन हाम्रो टिम हुनुहुन्छ, जुन साथ मैले पाएको छु, जुन हजुरहरूको माया पाएको छु, जुन प्रोत्साहन पाएको छु, मलाई थाहा छैन मैले यति धेरै पाउनु योग्य थिएँ थिइनँ, तर पनि पाइरहेको छु। त्यसको लागि चाहिँ स्वयं ईश्वरको धन्यवाद पनि नगरी रहन सकिनँ। यो यात्रामा मलाई आशीर्वाद दिएर साथ सपोर्ट दिने मेरो परिवार, सानो मेरो छोरा पनि यहाँ सँगै छ र मेरो श्रीमान अहिले नेपाल हुनुहुन्छ, मैले उहाँलाई पनि बिर्सिन सक्दिनँ। अनि स्पेसली मेरो दाजुहरू नै भन्छु मैले उहाँहरूलाई, मेरो माइती माइती दाजु भएको भएदेखि चाहिँ दाईको माया कस्तो हुन्थ्यो भनेर सायद मैले कवीरजी र सुभाषजीसँग सधैँ हरेक दिन मैले महसुस पनि गरेको छु। त्यसैले पनि म निकै गौरवान्वित छु र आज स्वयं राजदूतज्यू यहाँ उपस्थित भइदिएर हामीलाई शुभकामना दिन आइदिनु भएकोमा मलाई यो कार्यक्रम अझै सफल भएको महसुस मैले गरेँ। मेरो आदरणीय दिजूहरूलाई पनि देखिरहेको छु, हाम्रो सरहरू हुनुहुन्छ, सम्पूर्ण को यति धेरै माया सद्भावना हामीले पायौँ। अझै धेरै हामी चाहिँ जिम्मेवार बोध गरेका छौँ र सायद हजुरहरूको माया साथ सपोर्ट कै कारण अगाडि बढ्न अझै हौसला लिएर हामी बढ्नेछौँ भन्ने म एकदमै विश्वस्त छु। यहाँहरूको व्यस्त समय हामीलाई दिएर आजको दिन सोमबारको दिन, त्यो पनि अफिसियल डे हो आज, मलाई त्यो थाहा छ, तर हामीले चाहिँ रुद्री पूजा स्पेसली चाहिँ भगवान् शिवजीलाई चाहिँ सम्झिनका लागि सोमबार नै बेस्ट हुन्छ भनेर गुरुज्यूको सरसल्लाह अनुरूप आजको दिनलाई तोकेका हौँ र पनि हजुरहरूले यसरी समय मिलाएर आएर हामीलाई यसरी हौसला अफजाइ गर्नुभयो, त्यसको लागि फेरि पनि आत्मैदेखि धन्यवाद ज्ञापन गर्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। Thank you very much, thank you. हामी सम्पूर्ण समस्त सोलमारी परिवारको तर्फबाट हजुरहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद। लाग्दो होला सोलमारीमा आउँदा अब धेरै कम्प्लिमेन्ट चाहिँ पाइन्छ, खाना मिठो थियो भनेर, त्यो मिठो खाना बनाउने चाहिँ को को हुनुहुन्छ त भनेर आज चाहिँ मैले परिचय दिन गइरहेको छु। मैले अघि पनि भने कुनै पनि संस्था बनाउन या भनौँ न अध्यक्षता लिनका लागि चाहिँ त्यस पछाडि उभिने टिमको चाहिँ निकै ठुलो भूमिका हुन्छ र त्यो गरेर मलाई एकदमै सहयोग गरिदिने मेरो परिवार भन्छु म, हाम्रो परिवार हो। हामी दुःख सुख जे जस्तो छ हामी मिलिजुली बसिरहेछौँ। त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। सधैँभरि साथ दिनुभएको छ र यो साथ मैले आगामी दिनमा पनि पाउनेछु भन्ने म धेरै धेरै आशा गरेको छु। हाम्रो टिमलाई चाहिँ अध्यक्षता चाहिँ गर्नुहुने हाम्रो राजन आचार्यज्यू, कृपया आएर चाहिँ हजुरको सर्टिफिकेट लिनु, मायाको चिनो। त्यस पछाडि हामी लामो समयदेखि सँगै छौँ, उहाँसँग पनि हाम्रो आदरणीय दीपक दाई।
धेरै धेरै धन्यवाद सधैँभरि हामीलाई असाध्यै माया गर्ने, सधैँ साथ दिने। कृपया ताली बजाएर उहाँलाई बिदा दिनुहोला। धन्यवाद। आरिगातो बजाउनुहोस्। काका, हाम्रो काका हुनुहुन्छ, हामी काका भनेर सम्बोधन गर्छौँ। धेरै सबैभन्दा सुरुवाती दिनदेखि नै हामीसँगै हुनुहुन्छ र मलाई चाहिँ सबैभन्दा डर लाग्ने पनि उहाँसित हो, हाम्रो काकासँग। काका आउनु होला। धेरै धेरै धन्यवाद, हजुरको साथ सपोर्ट माया हामीले पाएको छौँ, त्यसको लागि अत्यन्तै आभारी छौँ। धन्यवाद। हामीसँग किचनबाटै जान्छु म, हाम्रो प्यारो भाइ। मलाई उसले के भन्छ भने मेरो दिदी हुनुहुन्न म्याम, तर दिदी हुनुभयो भने तपाईँ जस्तै हुनुहुन्छ होला भनेर भनिरहन्छ। म गाली पनि गरिरहन्छु। कृपया अगाडि आउनु होला हाम्रो रमाइलो भाइ। धेरै धेरै धन्यवाद। अझै प्रगति गर्नु। त्यस पछाडि हाम्रो राज भाइ, हामी उहाँसँग जोडेको 2-3 वर्ष भयो, तर खै हामी त धेरै अगाडिदेखि हामी सँगै काम गरिरहेको छौँ जस्तै लाग्छ। यति हँसिलो मान्छे, यति रमाइलो गर्ने, हरेक कुरामा यस्तो गर्नु पर्यो भन्दा हामीभन्दा पहिला एक्साइटेड हुने। धेरै धेरै धन्यवाद तपाईँलाई। त्रिलोचन पोखरेल, thank you. हामीसँग देवीराम सापकोटाजी हुनुहुन्छ, उहाँसँगको सहयात्रा पनि हाम्रो करिब 2 वर्षको भयो। अत्यन्तै राम्रो, असल व्यक्तित्व हुनुहुन्छ उहाँ पनि। Thank you so much. तपाईँहरूको साथ सपोर्टको लागि हामी अत्यन्तै आभारी छौँ र यो रहिरहनेछ भन्ने म विश्वस्त छौँ। हामीसँग नारायण कार्की सर हुनुहुन्छ। हाम्रो यो यात्रा लामो रहनेछ, अनवरत रहनेछ भन्ने म विश्वस्त छु। धेरै धेरै धन्यवाद। हामीलाई यो यात्रा सहज गराइदिनु हुने हजुरहरूलाई धेरै धेरै धन्यवाद। र हामी रिसेन्टली जोडिएका छौँ रमेश सर, यहाँसँगको यात्रा पनि निकै रमाइलो हुनेछ भन्ने म विश्वस्त छु। धेरै धेरै धन्यवाद सर। अझै हामीसँग दुईजना हुनुहुन्छ, उहाँहरू एकजना चाहिँ अस्वस्थताको कारण र एकजना चाहिँ नेपाल गइराख्नु भएको कारणले गर्दाखेरि आज चाहिँ उपस्थित हुन सक्नु भएन। हामीसँग गोविन्द केसीजी र कृष्ण आचार्यजी हुनुहुन्छ, उहाँको बायोग्राफी हामीले राख्नेछौँ र उहाँसँग भेट हुने लगत्तै हामीले पनि उहाँलाई प्रेजेन्ट गर्नेछौँ।
हवस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
म आदरपूर्वक अभिवादन टक्र्याउन चाहन्छु। विशेष गरी सोलमारी परिवारलाई, कामनाजीलाई, कवीरजीलाई, सुभाषजीलाई धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छु। म अलिकति ढिलो आइपुगेँ, तर म योभन्दा अगाडि एउटा कार्यक्रममा थिएँ। आज चाहिँ त्यो एसियन ब्रिज इन्टरनेसनल स्कुलको समुद्घाटन समारोह थियो। त्यो मेरो चाहिँ मन्तव्य सक्नासाथ म निस्केको, त्यही पनि 36-40 मिनट ड्राइभ गरेर आउँदा आउँदै म ढिलो आइपुगेँ। अनि मैले कामनाजीलाई चाहिँ सबै पाहुना फर्किसक्नु भएको भए त किन आउने, कार्यक्रम सकिएपछि राजदूत आयो भनेर समाचार छापिएला भनेर भने, होइन परिवारको सदस्यहरू हुनुहुन्छ भन्नुभयो। त्यसैले म पनि त परिवारको सदस्य त हो। आज म कामनाजीलाई धेरै बधाई भन्न चाहन्छु अनि पूजनीय बुवा विजय भण्डारीज्यूलाई धेरै आदर, म सम्मान म प्रकट गर्न चाहन्छु। यस्तो छोरी जन्माउनु पनि भाग्य चाहिन्छ। म दुईचोटि राजदूत भएँ कि बेलायतमा राजदूत भएँ अनि जापानमा। अहिले हाम्रो गाउँ टोलमा चाहिँ मेरो आमालाई चाहिँ राजदूतको आमा भन्छन्, कसैले पनि वसुन्धरा देवी सुवेदी भनेर कसैले चिन्दैनन्। अब राजदूत यो यता भन्छन् उता भन्छन्, टेलिभिजनमा आउँछ कता आउँछ, अनि राजदूतकी आमा, राजदूतकी आमा आउनु भएको थियो, राजदूतकी आमा जानुभयो यस्तो। अब हजुरले पनि जापानमा चाहिँ कामनाको बुवा हुनुपर्ला जस्तो देखेँ मैले, त्यस्तो लाग्छ। हजुरलाई धेरै बधाई, यस्तो छोरी जन्माउनु, हजुरहरूले पूर्व जन्ममा पनि यत्रो अनुष्ठान भइरहेको छ, हामी त जन्महरूमा पनि विश्वास गर्छौँ, हजुरले धेरै पुण्य गर्नुभएको रहेछ। अब कामनाले गर्ने पुण्यले बाँकी पुस्तालाई पनि हुन्छ भन्ने मलाई लाग्छ। हजुरहरूलाई धेरै बधाई छ। अघि हाम्रो श्रद्धेय गुरुवर पण्डित दुर्गा रिजालज्यू, हजुर हरि रिजालज्यूले मलाई अभिभावक भन्नुभयो। हजुरहरू त अभिभावक पनि अभिभावक हो। पूजनीय विजय भण्डारीज्यू, पूजनीय हरि रिजालज्यूहरू चाहिँ यदि मलाई अभिभावक मान्ने भने हजुरहरू त अभिभावकको पनि अभिभावक, उयो देवका पनि देव महादेव भन्ने जस्तो। यो त म त अल्पज्ञानी छु, राजदूत हुँदैमा सबै कहाँ ज्ञान हुन्छ, सिक्दैछु, म त सिक्दैछु, कति कुराहरू बिग्रिन्छ सपार्छु, सच्याउँछु, म त सिक्दैछु, अल्पज्ञानी छु, धेरै ज्ञान छैन मलाई। हजुरहरू जस्तो अनुभवले ज्ञानले सिद्ध मलाई भेट्दाखेरि मैले केही कुराहरू सिकिरहेको हुन्छु हजुरहरूसँग। आज यो अनुष्ठानमा आइपुग्न पाउँदा सोलमारी चाहिँ म किन सम्झिन्छु भने म राजदूत भएर आएपछि पहिलोचोटि कुनै कार्यक्रममा टेकेको थलो नै यही हो। मलाई लाग्छ मेरो अन्तिम विदाई पनि, अन्तिम त भन्न मिल्दैन होला, विदाई भनौँ न होइन, जापानबाट नेपाल फर्किने विदाई पनि सायद सोलमारीमै हुन्छ होला। पहिलो पाइला टेकेको मलाई त्यहाँ ईश्वर गुरुङ दाई, जापानको ज्येष्ठ र सर्वश्रेष्ठ गायक दाजु ईश्वर गुरुङ त्यहाँ भर्याङमा उभिनु भएको थियो। अनि हाम्रो राजदूत आउनुभयो, हाम्रो भाइ आउनुभयो, हाम्रो साथी आउनुभयो। मलाई राजदूत आउनुभयो भन्दा पनि साथी आउनुभयो, भाइ आउनुभयो भन्ने शब्द एकदमै आत्मीय लाग्यो। मेरो शालिकजी मेरो 20 वर्ष पुरानो साथी हो। आज पनि हामी भेट हुँदा राजदूत र जापानमा बसेको व्यवसायी जस्तो भेट हुँदैन, अँगालो मारेर दाजुभाइ जस्तो भेट हुन्छ। साथीभाइ मेरो आत्मीय साथी हो, बाबुराम पनि त्यसै मेरो साथी हो। मैले कहिल्यै पनि मेरा साथीहरूमा पदीय अहङ्कार, राजदूत छु भन्ने अहङ्कार म कसैलाई पनि राख्दिनँ। अनि यस शालिक जस्तो साथीलाई मैले जिन्दगीमा म बाँचुन्जेलसम्म मेरो मित्रता र आत्मीयता रहन्छ। त्यही कामनामा पनि त्यही कुरा लाग्छ। म यो आजको निम्ता मलाई कुनै संस्था सोलमारी होइन, कामनाले टेलिफोन गरे भरले आएको म। त्यही पनि कामनाले के भन्नुभएको थियो थाहा छ? यो कार्यक्रममा आउनुहुन्न भन्ने मलाई थाहा छ, तैपनि मैले निम्ता चाहिँ गरेको अरे। आउनुहुन्न भन्ने थाहा छ भन्ने चाहिँ आउँछ भन्ने थाहा रहेनछ भन्ने त्यही होइन। म ढिलो आइपुगेँ, तर यो पवित्र कर्ममा यी सबै परिवारको सदस्यहरू सबभन्दा पछिल्लो चाहिँ को हुनुहुन्छ? नारायण कार्की कि त्रिलोचन पोखरेल होइन? रमेश गिरी सबभन्दा पछिल्लो हुनुहुँदो रहेछ। यो सबै सोलमारी परिवार हो। यो सबै अब अधिकारी परिवार भने पनि, भण्डारी परिवार भने पनि सोलमारी परिवार हो। यो परिवार रहोस्। आज 10 वर्ष मनायो सोलमारीले, 20 वर्ष पनि मनाओस्, 30 वर्ष पनि मनाओस्। बाँचेछ भने उही हाम्रो नेपालमा त बाँचे फेरि भेट होला भन्छन्, फर्केर कुनै देश पुगिएला, नेपालै पुगिएला, जापान कुनै बेला आइयो भने सोलमारी त म अवश्य आउँछु। म र मेरो पत्नीसहित श्रीमतीसहित सोलमारी आउँछु। त्यो सोलमारी आउँदा कवीरजीलाई पनि भेट्न पाऊँ, सुभाषजीलाई पनि भेट्न पाऊँ, यो सबै यो सोलमारी परिवारलाई पनि भेट्न पाऊँ। तपाईँहरू सुखी रहनु, स्वस्थ रहनु, दीर्घायु होस्। यो सुखी रहनु भन्ने शब्द मेरो आमाले मलाई जहिले पनि के भन्नुहुन्छ भने धन कमाएर मात्रै मान्छे सुखी हुँदैन नि त, सुखी हुन चाहिँ मनको पनि सुखी हुनुपर्छ। बाहिर उज्यालो अनुहारले मात्रै हुँदैन, भित्रै मनभित्रबाट उज्यालो हुनुपर्छ। त्यसैले हजुरहरू सुखी पनि हुनुहोस्, स्वस्थ हुनुहोस्, सबभन्दा दीर्घायु होस् हजुरहरू। अनि सोलमारी जस्तै हजुरहरू पनि सधैँभरि आफ्नो परिवारलाई पनि हजुरहरूको सहयोग, मलाई लाग्छ यहाँ कति परिवार हुनुहुन्छ, कति नेपालमा हुनुहुन्छ, सोलमारी परिवार भएर आफ्ना नेपालमा हुने परिवारको पनि हितको लागि, कल्याणको लागि गरिरहनुहोस्। शुभकामनाका यिनै शब्दहरूका साथ सोलमारी सधैँ बाँचिरहोस्। अनि कामनाको यो अघि रबिन भाइले मुस्कान सहितको सेवा भन्नुभयो कि मुस्कान सहितको कामना चाहिँ झनै सधैँभरि रहिरहोस्। मुस्कान सहितको सेवा हुनु त पहिलो त कामनाकै मुस्कान पनि हुनु पर्यो। सोलमारी बाँचिरहोस्, जापानको नेपाली समाज सँगसँगै सोलमारी बाँचिरहोस्, जापानको नेपाली समाज पनि अनन्तकालसम्म बाँचिरहोस्, हाँसिरहोस्। मेरो यही शुभकामना छ। हजुरहरू सबैको सुख, सुस्वास्थ्य, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगति होस्। नेपाल जापान सम्बन्ध अमर रहोस्।
सोलमारी परिवार सबैलाई आजको यो विशेष कार्यक्रमको लागि धेरै धेरै शुभकामना र धन्यवाद दिन चाहन्छु। अब यसरी चाहिँ प्रदेशमा पनि पूजापाठ इत्यादिहरूलाई जागरण राखिदिनु भएकोमा हाम्रा गुरुहरू र हाम्रा कर्तजनहरूलाई पनि धेरै धेरै शुभकामना, धेरै धेरै धन्यवाद छ। र आगामी समयमा पनि यस्ता प्रोग्रामहरू चाहिँ आफ्नो झलकमा रहिरहन् र ठाउँ ठाउँमा सबैले चाहिँ एकदम श्रद्धेय भएर यस्ता कार्यक्रमहरू चाहिँ गर्नुहुनु र हामीहरूलाई पनि आमन्त्रित गराएर हामी सबै चाहिँ एकजुट हुनु हाम्रो लागि सौभाग्यको कुरा हो। आज यहाँ यसरी चाहिँ सम्पूर्णलाई हजुरहरूले आमन्त्रित गरेर एकात्र भएर यसरी चाहिँ एउटा श्रद्धेय प्रोग्राममा हजुरहरू सबैको उपस्थितिले यो मञ्च चाहिँ साह्रै नै शोभनीय बनाएको छ। अब यहाँ मैले पनि हेर्दाखेरि र मलाई पनि गर्व के लाग्यो भने हजुरहरूले मलाई पनि आमन्त्रित गर्नुभयो र यहाँ छोरी अथवा हाम्रो सरहरू हुनुहुन्छ सबै सपरिवार, यहाँ चाहिँ एक्ला एक्लै नगरौँ, सबै परिवार एउटा चाहिँ व्यवसायमा स्टाफ अथवा जति पनि हुनुहुन्छ उहाँहरू सब परिवारकै तरिकाबाट हुनुहुन्छ। अब दाजुभाइ आफ्नो ठाउँमा त हुँदै हुनुहुन्छ, तापनि सबैलाई मैले पनि मेरो तर्फबाट धेरै धेरै शुभकामना, धन्यवाद। र सोलमारी भनेको अहिले जापानमा म त्यति बाहिर निक्लने मान्छे त होइन, तर पनि मेरो नजरमा सर्वश्रेष्ठमा मैले मानिरहेको छु। हुन त अरू अरू रेस्टुरेन्ट पनि होलान्, तर म त्यहाँसम्म पुगेको छैन। र जस्तो हिसाबले चाहिँ यहाँ अहिले मैले सुनिरहेको छु, म टाढा, म कोही कलाकार होइन, म कोही ठुलो मान्छे होइन, तर म एउटा सामान्य दर्शक हुँ। मैले देख्दाखेरि मेरो नजरमा यहाँभन्दा अगाडि मैले अहिले केही देखिरहेको छैन। हुन सक्ला अन्त पनि होलान्, तर पनि जो हिसाबले यहाँहरूले दिनुभयो र यसको चाहिँ बच्चा बच्चाको मुखमा पनि एउटा सोलमारी भन्ने एउटा रेस्टुरेन्टको जो नाम सुन्दा म पनि साह्रै गर्वान्वित हुन्छु होइन। हामी पनि अब सानोतिनो खेला गरेर बसेका मान्छे हौँ, तापनि यस्ता प्रोग्रामहरू हजुरहरू सबैले समय समयमा यदि हामी सबैले गर्न सक्यौँ भने हाम्रो धर्म अथवा हाम्रो चाहिँ धर्मलाई पनि हामीले साक्षात राखेर यिनी कार्यहरूले सम्पूर्णलाई चाहिँ सम्पूर्ण दुःख सुख सम्पूर्ण सम्पन्न हुने चिज हो। यसको लागि धेरै धेरै धन्यवाद छ। हजुरहरूले मलाई चाहिँ यस बोल्ने मञ्च दिनुभयो, धन्यवाद, धन्यवाद। धेरै धेरै शुभकामना हजुरहरू सबैलाई।